अहिलेसम्म 1,57,887 जना ऋणी बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा परेका छन्। यसबाट उनीहरू बैंकिङ कारोबार गर्नबाट वञ्चित भएका छन्। चालु आर्थिक वर्षको 9 महिना अर्थात् चैत अन्त्यसम्ममा मात्र 41,000 जना कालो सूचीमा थपिएका हुन्। विगतका वर्षमा बैंकको ऋण तिर्न नसकेर भन्दा चेक बाउन्सका कारण कालो सूचीमा पर्ने बढी हुन्थे, तर यसपटक भने ऋण तिर्न नसक्ने बढेका छन्। चैतसम्मको तथ्याङ्कमा यसरी ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेको सङ्ख्या 23,133 जना छन्। चेक बाउन्सबाट 17,807 जना कालो सूचीमा परेका छन्। गत वर्ष 18,801 जना बैंकको ऋण तिर्न नसकेर कालो सूचीमा परेका थिए भने झन्डै यसको दोब्बर अर्थात् 34,770 जना चेक बाउन्समा परेका थिए। लघुवित्तमा ऋण नतिरेका कारण कालो सूचीमा पर्नेहरू बढ्दै गएको कर्जा सूचना केन्द्र बताउँछ।
ऋण नतिरेर कालो सूची पर्ने जुन अवस्था छ त्यो भनेको पहिलाको यो अहिलेको सालमा यो आयव्ययमा आउँदाखेरि माइक्रो फाइनेन्सबाट पनि अलिकति बढी ऋणीहरू चाहिँ कालो सूचीमा परेको अवस्था छ। योभन्दा अगाडिको आर्थिक वर्षहरूमा तपाईँको महिनामा 10देखि 20वटा मात्र कालो सूचीमा पर्ने गर्थ्यो माइक्रो फाइनेन्सबाट, यो लघुवित्तबाट। तर अहिलेको आयव्ययमा आउँदाखेरि माइक्रो फाइनेन्सबाट मात्रै महिनामा 50देखि 60 कालो सूचीमा पर्नेको सङ्ख्या बढिरहेको छ। त्यसले गर्दाखेरि पनि यो ऋण नतिर्नेको सङ्ख्या चाहिँ यताबाट फेरि अलिकति बढेको पनि देखिएको छ।
कर्जा सूचना केन्द्रका अनुसार लघुवित्तमा कर्जा नतिर्ने ऋणीको सङ्ख्या बढ्दो छ। उद्यमी व्यवसायी भन्दा पनि राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूले बिना धितो ऋण लगेर ऋण तिर्नै नखोजेको लघुवित्त सञ्चालकहरू बताउँछन्। उद्यम गर्दा गर्दै ऋण तिर्न नसकेकाहरूलाई सहजीकरण गरे पनि ऋण नै नतिर्ने भन्नेहरूलाई लघुवित्तले धमाधम कालो सूचीमा राख्न थालेका छन्।
वास्तवमै समस्या परेको छ भने उसलाई हामीले छुट्टै किसिमको यो विकल्पहरू दिने, उसँग बसेर छलफल गरेर होइन त्यसका चाहिँ समस्याका समाधानका उपायहरू चाहिँ दिने, जस्तै यो रिस्ट्रक्चरको केस भयो होइन, अब त्यसले त्यो लोनलाई चाहिँ टाइम चाहिँ फ्रेम चाहिँ तपाईँको बढाइदिने, त्यो लोनलाई रिस्ट्रक्चरिङ चाहिँ गरिदिने होइन, त्यो कुराहरू चाहिँ भइरहेको अवस्था छ। अब दोस्रो जसले चाहिँ अब हामीले सम्पर्कमा आऊ भन्दा भन्दै पनि नटरेको अवस्था होइन, र विगत लामो समयदेखि त्यो मान्छेहरूले तिर्न नचाहेको अवस्था र उसले चाहिँ सिधै चाहिँ म पैसा तिर्दैन होइन, तपाईँलाई जे कानुन छ त्यो कानुन अनुसार अगाडि बढ्नुहोस् भनेको अवस्थामा मात्रै चाहिँ हामीले ब्ल्याकलिस्टतर्फ चाहिँ अगाडि बढेका छौँ।
यता उद्योगीहरू भने आर्थिक शिथिलताका कारण उनीहरूले ऋण तिर्न नसकेको तर्क गर्छन्। बितेको 3 वर्षमा करिब 40% साना तथा मझौला उद्योग बन्द भएको उद्योगीहरूको दावी छ। बजारमा माग न्यून भएपछि उत्पादन प्रभावित भएको र नाफा कमाएर सञ्चालन खर्च समेत धान्न नसकेपछि उद्योग बन्द हुने स्थिति आएको उनीहरूको भनाइ छ।
मार्केटमा मतलब पहिलेको तुलनामा अहिले बजारमा तपाईँले कुनै कुरा किन्न भने 10वटा उसको डिजायर छ, 10वटा किन्नु छ भने उसले के गर्छ भने 2देखि 3वटा मात्रै किन्छ, किनभने उसँग पकेटमा मनी भएपछि नै किन्ने हो। यो एउटा आफ्नो कारण। हामीले उत्पादन गर्छौँ वस्तु, त्यो बिक्री भएन भने त हामी कहाँ जान्छ, हाम्रो त स्टक रहन्छ। एकातिर स्टक भइसकेको पुँजी त्यो त्यसको त मतलब आम्दानी केही पनि भएन। त्यसले गर्दाखेरि बैंक तथा वित्तीय संस्थामा तिर्नुपर्ने ब्याज तिर्न नसक्ने, त्यसैले डिफल्टरहरू त्यो धेरै भएको छ। अहिले तपाईँलाई अहिले भनौँ 30देखि 40% उद्योगहरू बन्द भइसकेका छ।
ऋण तिर्नु नपर्ने भन्दै प्रचार गर्नेहरूका कारण पनि केहीले ऋण नतिर्दा यसले उनीहरूलाई कालो सूचीमा पुर्याएको छ। तर यस्ता ऋणीको सङ्ख्या थोरै छ। मूल कारण भने आर्थिक शिथिलता नै हो, उद्योगीहरू र बैंक तथा वित्तीय संस्थाको भनाइ छ। अब उद्यमीहरूलाई कालो सूचीमा पर्नबाट रोक्नका लागि सरकारले साना तथा ठुला लगानीकर्तामा विश्वास जगाउँदै आर्थिक गतिविधि चलायमान बनाउने नीति लिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।